नेपाली अर्थतन्त्रले इतिहासमै नभोगेको खराब परिस्थिति सामना गर्नु परिरहेको भनेर व्यवसायीले चर्को गुनासो गरिरहेका बेला नयाँ सरकार आएको छ। यही बेला आगामी आर्थिक वर्षको बजेट तर्जुमा गर्नुपर्ने बेला पनि हुन थालिसकेको छ। माघदेखि अर्थ मन्त्रालयले आगामी वर्षको बजेट बनाउने प्रक्रिया सुरु गर्छ। हालै मात्र सार्वजनिक भएका केही तथ्यांकहरूले अर्थतन्त्रका कतिपय सूचक सुधारोन्मुख भएको तथ्य देखाइरहँदा धेरै अर्थशास्त्रीहरु भने अहिले पनि जोखिम उत्तिकै पेचिलो भएको भन्न छाडेका छैनन्। यसले तत्कालै गर्ने र नयाँ बजेट मार्फत अघि सार्ने नीतिहरूबारे अर्थ मन्त्रालयको नेतृत्व भने अन्योलमै देखिएको छ।
हालै मात्र नेपाल राष्ट्र बैंकले सार्वजनिक गरेका आँकडाहरूले रेमिटेन्स आयमा सुधार भएको, व्यापार घाटा कम भएको र मुलुकको भुक्तानी सन्तुलन सकारात्मक हालतमा फर्किएको देखिएको छ। नयाँ सरकार गठन भएसँगै अर्थमन्त्री विष्णु पौडेलको व्यापारी व्यवसायप्रति नरम मिजाजले सेयर बजार पनि उकालो लाग्न थालेको छ। बैंकहरू करिब 1.5 वर्षदेखिको तरलता अभावको चेपुवाबाट बाहिर आउँदैछन्। बिस्तारै देशभर कित्ताकाट र घरजग्गा कारोबारमा सुधार आउँदै गरेको विवरणहरू छन्। छिमेकी भारतमा उच्च आर्थिक वृद्धिको प्रक्षेपणले नेपालमा पनि लगानीकर्ताको मनोबल उकास्न सघाइरहेको छ। सरकारी ढुकुटी घाटामै भए पनि केही साता अघिसम्म चालु खर्च धान्न नपुग्ने राजस्वले अहिले कम्तीमा कर्मचारीको तलब भत्ता र अनुदानको भार थेग्ने अवस्था बनाएको छ। यी चौतर्फी सुधारका सङ्केतहरू देखिँदा देखिँदै पनि राज्यको नीति निर्माण तहमा गतिलै अनुभव बोकेका अर्थशास्त्रीहरू राष्ट्रिय अर्थतन्त्रको डुङ्गाले सङ्कटको नदी पार गरि नसकेको भन्दै सचेत गराइरहेका छन्।
हामीलाई चाहिएको त उत्पादन वृद्धि हो, रोजगारी वृद्धि हो, निर्यात वृद्धि हो। अनि आयात 20% घटेर भुक्तानी सन्तुलन भएको छ आज। त्यो आयात के को घटेको छ? 20% भन्दा बढी पुँजी निर्माण गर्ने औद्योगिक कच्चा पदार्थ, मेसिनरी र पुँजीगत सामानको आयात घटेर भएको छ। त्यसको असर उत्पादनमा पर्दैछ, त्यसको असर रोजगारीमा पर्दैछ, त्यसको असर निर्यातमा पर्दैछ। अनि 45 अर्ब रिजर्भ बढ्यो भनेर सन्तुष्टि लिएर, सन्तुष्टि पनि भन्दिनँ म, त्यो तुष्टि लिएर बस्ने काम हामीले गर्नु हुँदैन। हामी रिस्की जोनमा छौँ। किनभने यदि त्यो हाम्रो आयात चाहिँ नर्मल्ली 12-15% बढ्ने स्थितिमा जाने हो भने भुक्तानी सन्तुलन फेरि बिग्रदैछ।
गत साल 30%ले बढेको निजी क्षेत्रको कर्जा यो वर्ष 5%मा सीमित छ। यसले पोहोर जस्तै मान्छेको हातमा बैंकको ऋण सजिलै आउन सकेको छैन। जति पनि पैसा खेलाउन पाएकाहरू अहिले रकम अभावमा प्याक प्याक परेका छन्। चालु कर्जा भन्दै बैंकबाट ऋण लिएर घर जग्गामा फसाएका छन्। कतिपयले भएभरको नगद सहकारीमा थुपारेका थिए, जुन घर जग्गामै अड्किन पुग्दा ऋण नतिरेर कालो सूचीमा पर्नेहरूको सङ्ख्या पोहोरभन्दा 3 गुणाले बढेको छ। कतिपयले त औद्योगिक कच्चा पदार्थ किन्न र कर्मचारीलाई तलब दिन भनेर लिएको ऋण पनि बदनियतपूर्ण ढङ्गले घर जग्गामा फसाएका छन्। यही गल्तीले सङ्कटमा परेको अर्थतन्त्रलाई लिकमा फर्काउन घर जग्गालाई नै सेफ ल्यान्डिङ गराउन पर्ने तर्क जानकारहरूको छ।
कोभिडले त्यो 2-3 वर्ष इन्टरप्ट नगरे भए हाम्रो यो सङ्कट 2 वर्ष अगाडि नै आउँथ्यो। कोभिडले एक हिसाबले त्यसलाई अलिकति डिफर गर्यो र अहिले पनि सुझबुझपूर्ण हिसाबले सबै टाँट पल्ट्युन् चाहिँ ऊ डुबुन् भन्ने मनसाय राज्यले राख्न हुँदैन। तर यसमा यो क्रिएटिभ डिस्ट्रक्सन भन्ने इकोनोमीमा सधैँ नाफा जति निजी व्यक्तिले लिने, घाटा जति चाहिँ राज्यले बेहोर्ने, हैन, प्रफिट्स जति प्राइभेटाइज हुने, लसेसहरू चाहिँ सोसियलाइज हुने, यो खालको नीतिले चाहिँ राज्य चल्दैन। यो बनाना रिपब्लिक एकदम गैर जिम्मेवार राज्यहरूमा मात्रै लागू हुने नीति हो। त्यसैले तर यसमा पेल्ने, कस्ने, डुबाउनेतिर जाने होइन, एउटा सिक्वेन्स हिसाबले जिम्मेवार किसिमले हामीले यसलाई कसरी अवतरणमा ल्याउने।
विगतमा अर्थ मन्त्रालय र राष्ट्र बैंकले परस्पर विरोधाभासपूर्ण नीतिहरू अघि सारेका कारण पनि नेपाली अर्थतन्त्र अप्ठ्यारोमा फसेको मान्नेहरू धेरै छन्। तैपनि व्यवसायीहरू राज्यले केही पुनरुत्थानको मौका दिएला कि भन्ने आशामा छन्। उनीहरूको बिलौना सुनिदिने र अप्ठ्यारो परिस्थितिबाट बाहिर निकाल्ने अभिभावक सरकार हो। तर यस्तो बेला नवनियुक्त अर्थमन्त्री विष्णु पौडेल समस्याको जरो खोज्नमै व्यस्त रहेको बताइरहेका छन्।
हाम्रो कार्य सम्पादन, हाम्रा अभ्यासहरू, हाम्रा अनुभवहरू, हाम्रो मुलुकको समग्र आर्थिक अवस्थाका बारेमा सूक्ष्म ढङ्गले अध्ययन गरिरहेको छु। मैले निजी क्षेत्रका साथीहरूसँग भेटिरहेको छु, डेलिगेसनसँग भेटिरहेको छु, विभिन्नका सुझावहरू सुनिरहेको छु, अपेक्षाहरू सुनिरहेको छु, आलोचनाहरू सुनिरहेको छु। तर मुख्य रूपले हामी किन यहाँ आइपुग्यौँ, यसको डायग्नोसिस मुख्य हो भन्ने मलाई लागिरहेछ। र म यहाँहरूसँग के अनुरोध गर्न चाहन्छु भने म अहिले पनि डायग्नोसिसकै फेजमा छु।
राज्यको मूल भूमिका र उत्तरदायित्व अर्बपतिहरूभन्दा आम नागरिकको दैनिकी धान्नमा बढी केन्द्रित हुनुपर्ने हो।
तर कोभिड ताका अर्बपतिलाई पोसेर निमुखा नागरिकहरूको व्यवस्था गरिएको गल्ती फेरि नदोहोरिएला भन्न सकिन्न। व्यापारीसँग अर्थमन्त्रीको हिमचिमले यही सङ्केत गरिरहेको छ। क्यामेरामा सञ्जय घिमिरेका साथ विनय बन्जारा, ग्यालेक्सी फोके, काठमाडौँ।